राष्ट्रियता। नाकाबन्दीमा कोही विद्यालयले इन्धनको जसरी पनि जोहो गरे, कोहीले आफ्नो सोर्स फोर्स लगाएर इन्धन भरे, कोहीले ब्ल्याकमेलमा भरे, केही विद्यालय बन्द भए, केहीले दिन बिराएर पढाए। झोला बोकेर स्कुल हिँडेकी मेरी भतिजी इना बीच बाटोबाटै फर्किन्। बन्द हुने सूचना पहिल्यै दिन्थ्यो उनी पढ्ने भक्तपुर सानथिमीको एसओएस हर्मन माइनर स्कुल। यो पाला पहिलेको जस्तो भएन। बीच बाटोमा पुगेपछि बन्द रे भनेर सबै फर्के। घर आएर स्कुलको शिक्षकलाई फोन गर्न लगाइन्। स्कुलमा फोन गर्दा त्यहाँका कर्मचारीले गाडीमा तेल नभएर स्कुल बन्द गर्नु परेको जानकारी दिए। चलिरहेको कक्षा 11 को परीक्षा पनि स्थगित भयो। इन्धन नभएर कति बेला के समस्या पर्छ ठेगानै भएन। खाना पकाउने ग्यास सकियो, दाउरामा पकाउन सुरु भयो। इन्धन नभएर कतिपय स्कुल बन्द भए। कहीँ खाजा खुवाउन समस्या भयो। धेरैको भान्सामा जे छिटो पाक्छ त्यही बन्न सुरु भयो। सङ्कट पर्ला भनेर केही स्कुलले चाहिँ इन्धन जो गरेका थिए। तराईमा आन्दोलन चर्किएपछि पक्कै समस्या पर्छ भनेर केही समयलाई पुग्ने इन्धन लगायत सामान जो गरेका थियौँ। अक्षरा स्कुलकी प्रिन्सिपल अन्जु भट्टराई भन्दै थिइन्, शिक्षकको मोटरसाइकलमा समेत हालिदिएका छौँ। घटस्थापनासम्म पुग्ने इन्धन छ, ग्यास छ। दसैँपछि स्कुल खुल्ला त केही सहज भइसक्ला। बेलैमा बुद्धि पुर्याएकाले स्कुल बन्द गर्नु परेन। दसैँमा सहज होला भन्ने धेरैलाई अनुमान थियो, तर भएन। छठपछि होला भन्ने थियो, तर भएन। कति बेला के हुन्छ ठेगानै भएन। जताततै अस्तव्यस्त भयो। स्कुल समयमा पुग्न सकिएन। कोही बेला स्कुलै बन्द भए। सडकमा गाडी पातलो चल्न थाले। चलेका बस पनि घुइँचो थिए। छतमा समेत मान्छे तनातन चढ्थे। ढोकामा झुन्डेका हुन्थे। निजी साधनलाई पेट्रोल डिजेल दिइएन। दसैँ आइसक्दा पोहोर बजारमा किनमेल गर्ने घुइँचो हुन्थ्यो। राजधानी बाहिर घर हुनेहरूका लागि त्यता जाने टिकट खुलेको थियो। यो पाला त्यस्तो भएन। टाढा टाढा जानुपर्ने टिकट पाएनन्। यस्तो अवस्था देखेर नानी बाबुहरूलाई कस्तो लाग्छ? मैले महेन्द्र राष्ट्रिय उच्च माविका विद्यार्थीलाई प्रश्न गरेँ। रिस उठ्छ, कक्षा 9 पढ्ने राजाराम बस्नेतले भने। रिस उठे पनि कसलाई देखाउनु? आन्दोलन गर्न सडकमा जानु भएन, भित्रभित्रै मुरमुरियो बस्यो। पहिला वाह नरेन्द्र मोदी भनेर प्रशंसा गर्नेहरूले पछि गाली गर्न थाले। नाम सुन्दै दिक्क लाग्छ। त्यही स्कुलमा कक्षा 9 पढ्ने कविता अवालले भने। यो नाकाबन्दीको बेलामा राष्ट्रियताको नारा बलियो गरी उठ्यो। बालबालिका सम्बन्धित विभिन्न सङ्घ संस्थाले बालबालिकालाई राष्ट्रियताको नारा लगाउँदै सडकमै ओह्राले। यसको सर्वत्र विरोध पनि भयो। मैले पनि बालबालिका दुरुपयोग भनेर लेख लेखेँ। हाम्रो देश गरिब छ, हाम्रो स्वभाव पनि गरिबै रहेछ। 15 दिनलाई पुग्ने पेट्रोलियम पदार्थ पनि जगेडा राख्दो रहेनछ हाम्रो सरकार। नाकाबन्दीको पर्सिपल्टदेखि नै हाहाकार मचिएको हो इन्धनको। हामीलाई भारतले लगाएको यो पहिलो नाकाबन्दी होइन। 2027 र 2045 सालमा लगाएको नाकाबन्दीले पनि धेरै सिकाएको थियो। जति बेला जे पनि गर्न सक्छ भनेर हामी चनाखो हुनुपर्ने भएनौँ। गल्ती यहीँ भयो। पहिलाभन्दा हामी झन् परनिर्भर हुँदै गयौँ। हामीमा उत्पादन गर्ने भन्दा किनेर खाने प्रवृत्ति बढ्दै गयो। 2045 सालमा नाकाबन्दी लगाउँदा अहिले जस्तो समस्या नपरेको अधिकारकर्मी कला राईको अनुभव छ। त्यसबेला नुन र मट्टीतेल मात्रै आवश्यक थियो। तुकी बाल्न मट्टीतेल चाहिन्थ्यो। पूर्वको धनकुटामा बाल्यकाल बिताएकी राई सम्झन्थिन्। हजुरआमा सल्लाहको दियालो बालेर पढे हुन्छ भन्नुहुन्थ्यो। दियालो बालेर पढ्यौँ। अब नुनको मात्रै समस्या भयो। 25 वर्षमा हामी धेरै परनिर्भर भइसकेछौँ। त्यति बेला मान्छे हिँड्थे, अहिले गाडी नभई हुँदैन। समयअनुसार आएको परिवर्तन हो, यसलाई स्वीकार्नुपर्छ। विश्वव्यापीकरणको प्रभाव हो, यसलाई पनि मान्नुपर्छ। बाहिरका सामान हामी किन्छौँ, यो पनि ठिक छ, तर हामीले बनाएका सामान पनि बाहिर पठाउन खै सकेको? पहिला गाउँमा कपडा बुन्ने तान जताततै हुन्थे। हातले बुनेकै कपडा लगाउँथे, झोला हातैले बुनेको हुन्थ्यो, तर यो महँगो पर्छ। बाहिरबाट सस्ता सामान आउन थाले, हाम्रा उत्पादन खै त? हामीले विश्व बजारमा पठाउन लायकका सामान उत्पादन गर्न सकेनौँ। गलैँचा निर्यात हुन्थ्यो। बालश्रम प्रयोग भएकाले त्यसको बजार पनि ह्वात्तै घट्यो। भएका घरेलु सामानलाई आधुनिकीकरण गर्न सकेनौँ। यो जनताले मात्रै सोचेर भएन, नीति निर्माण गर्ने सरकारले त्यतिखेर ध्यान दिएन। सरकार दूरदर्शी भएन। सत्तामा को जाने भन्ने खेलमै अल्छी रह्यो। सरकारमा बस्नेहरू दूरदर्शी भइदिएको भए कम्तीमा एक महिनालाई पुग्ने इन्धन त जो गर्थे होला। हाम्रो यही कमजोरीले बुझेर हो छिमेकीले हेपेको। यो सङ्कटले हामीलाई पाठ सिकाएको छ। सङ्कटबाट केही सिक्नुपर्छ। हरेक सङ्कटले केही अवसर पनि ल्याएको हुन्छ। अवसर समात्न सक्यौँ भने हामी केही गर्न सक्छौँ। हामीले नाकाबन्दीले परनिर्भर बन्नु हुँदैन, आत्मनिर्भर बन्नुपर्छ भन्ने पाठ सिकाएको छ। पाठ सिकाएर मात्र हुँदैन, आत्मनिर्भर गफ गरेर मात्र भइँदैन, काम गर्नुपर्छ। आत्मनिर्भर हुने नीति राज्यले बनाउनुपर्छ। हामी जडीबुटीमा धनी छौँ, तर धनी भएर के गर्नु? यहाँबाट जडीबुटी सीमापारी जान्छ। त्यही जडीबुटी त्यहाँ प्रशोधन हुन्छ अनि यहाँको औषधि कम्पनीले कच्चा पदार्थको रूपमा ल्याउँछन्। सस्तोमा यहाँबाट पठाउँछौँ, महँगोमा उताबाट ल्याउँछौँ। जडीबुटी यही प्रशोधन गर्न सकिन्छ नि। त्यति नीति पनि बनाउँदैन सरकार। राज्यको नीतिमा जनता हिँड्नुपर्छ। जनतालाई राज्यको नीतिमा हिँडाउने काम राज्यको हो। परम्परागत सिप भएका घरेलु उद्योग अनेक छन्, त्यसलाई आधुनिकीकरण गर्न सकिन्छ। सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने हो, तर त्यसो भएको छैन। भएका उद्योग पनि अधोगतिमा गएका छन्। पञ्चायतकालमा खुलेका बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, भ्रिकुटी कागज उद्योग, सिमेन्ट कारखाना जस्ता कैयौँ कल कारखाना प्रजातन्त्र स्थापित भएपछि बनेका सरकारले ध्वस्त बनाइदिए। सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म ट्रली बस चल्थ्यो। बिजुलीबाट चल्ने यो बसले डिजेल, पेट्रोल जस्ता इन्धन अभाव भएको बेला सुविधा पुग्थ्यो। चीन सरकारले उपहार दिएको ट्रली बस भ्रष्टाचारकै कारण बन्द भयो। झन् विस्तार गर्नुपर्ने भएको पनि बन्द गराइदिए।
हामी जलस्रोतमा धनी छौँ। जलस्रोतमा विश्वको दोस्रो धनी भनेर चर्चा गरिन्छ, तर पर्याप्त बिजुली उत्पादन भएको छैन। 60% जनताले अझै बिजुली बाल्न पाएका छैनन्। बिजुली पुगेकाले पनि लोड सेडिङको मार खेपिरहेका छन्। दिनमा 18 घन्टासम्म लोड सेडिङ हुन्छ। निर्माण भइरहेका विद्युत आयोजनामा पनि विभिन्न समस्या छन्। नयाँ बन्ने आयोजनामा कतै स्थानीयवासीले दुःख दिन्छन्, यो चाहियो त्यो चाहियो भनेर अनेक माग राख्छन्, आन्दोलन गर्छन्। सहज रूपमा विद्युत आयोजना बन्न दिँदैनन्। जलस्रोतको विकास मात्र गर्न सकियो भने पनि खाना पकाउन ग्यासको साटो हिटर प्रयोग गर्न सकिन्थ्यो। उद्योग धन्दा चलाउन सजिलो हुन्थ्यो, बिजुली बेच्न सकिन्थ्यो, हामी आत्मनिर्भर बन्न सक्थ्यौँ। हामी आत्मनिर्भर बन्ने आधार थुप्रै छन्, तर हामी कुरा गर्छौँ, काम गर्दैनौँ। आत्मनिर्भर बनाउने योजना सरकार ल्याउँदैन, त्यही भएर हामी पछि परिरहेका छौँ। हामीभन्दा गरिब अवस्थामा रहेका विश्वका कैयौँ देशले फड्को मारिसके। अघि बढ्नुको कारण राज्यको स्पष्ट योजना हो। यो कुरा अब बालबालिकालाई सुनाइदिनुपर्छ, पढाइदिनुपर्छ, किनभने विगतको कमजोरीबाट पाठ सिक्नुपर्छ। अग्रजले गरेका कमजोरीबाट पाठ सिक्यो भने आफूले केही गर्ने सङ्कल्प गर्न सकिन्छ। आफूले केही गर्न सङ्कल्प गर्यो भने नेपाल समृद्ध बन्नेछ। नेपाल समृद्ध भयो भने राष्ट्रियता बलियो हुनेछ। राष्ट्रियता भनेकै समृद्धिसँग जोडिन्छ, नत्र खाली पेटले राष्ट्रिय गाइँदैन भन्ने भनाइ छ। समृद्धि बिनाको राष्ट्रियता खोक्रो नारा मात्रै हुन्छ।